सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी यो बाहुनी भिरमा लगाइएको टुचनको विवरण दिनको लागि यहाँ आइपुगेका छौँ। दर्शक महानुभावहरू, हामी अहिले जङ्गलमा रहेका छौँ। यो एकदमै अप्ठ्यारो भिर रहेको छ, जहाँ चाहिँ हामी रिपोर्टिङ गर्नका लागि आइरहेका छौँ दर्शक महानुभावहरू। र कतिपय दाताजीहरूले पाइपहरू खरिद गरेर हामीले पाइप किनेको पैसा सदुपयोग भयो कि भएन, कहाँ कहाँ पाइप तानियो भन्ने जिज्ञासाहरू उठ्न स्वाभाविक हो र त्यही जिज्ञासालाई मेटाउनको लागि अहिले भने हामी बाहुनी भिरमा आइपुगेका छौँ। यो बराह क्षेत्र गाउँ विकास समिति वार्ड नम्बर 9 साबिकको हो भने अहिले बराह नगरपालिका वार्ड नम्बर 1 पर्दछ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। हामी अगाडि बढौँ, हिँड्नुहोस् हजुर। यस्तो अप्ठ्यारो बाटो, अब हामी अगाडि लाग्यौँ। ल हेर्नुहोस् है, उहाँ हाम्रो दाइ एकदम खतरा तरिकाले हिँड्नु गइरहेछ। ल हेर्नुहोस्, यस्तो यस्तो छ बाटोहरू र यस्तो बाटोमा कसरी पाइप तानियो भन्ने कुरा हो। ल हेर्नुहोस् साथीहरू, यस्तो बाटोमा कसरी पाइप तानिएछ। ल हेर्नुहोस् त। ल है, हामी जानुपर्ने मासतिर होइन दाजु?
हजुर, यस उकालो यसो यहाँ माथि जानुपर्ने भयो।
ल हेर्नुहोस् साथीहरू, हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो बाह्र क्षेत्र गाउँ विकास समिति वार्ड नम्बर 9 साबिकको हो भने अहिलेको बराह क्षेत्र नगरपालिकाको साथीहरू, यो दृश्य हजुरहरूलाई देखाइरहेको छ दर्शक महानुभावहरू। यो चाहिँ यसरी धरानमा पानी लानको लागि चाहिँ मेयर हर्क साम्पाङको संयोजकत्वमा कामहरू भइरहेको छ। ल हेर्नुहोस्, एकदमै ल हेर्नुहोस्, हामीले यो पाइपहरू हजुरहरूलाई देखाइरहेको छौँ। यसरी चाहिँ टुचन मार्फत पाइप तानिएको छ। यो बाहुनी भिरको हो, यहाँ हेर्न सक्नुहुन्छ भिर। यो बाह्र क्षेत्र गाविसको सबैभन्दा ठुलो भिर रहेको छ र यो भिरमा यसरी टुचनको माध्यमबाट धरानतिर पानी लगिएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, यसरी पाइप चाहिँ लगिएको छ, जुन चाहिँ यहाँ माथितिर हेर्दाखेरि यस्तो भिर छ। ल हेर्नुहोस्, हामी हजुरहरूलाई देखाइरहेका छौँ। हामी अगाडि जाँदैछौँ। यो एकदमै हेर्नुहोस्, भिरालो जमिनमा हामी हिँडिरहेका छौँ। यानि कि हामी सानोमा यस्ता ठाउँहरूमा घाँस दाउरा गर्दै हुर्केको कारणले हामीलाई त्यति चाहिँ अप्ठ्यारो महसुस भइरहेको छैन, किनभने हामी सानैदेखि घाँस दाउरा काट्दै हुर्केका ठाउँहरू हुन् यी। यी ठाउँहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। ल हेर्नु, हामी यो दृश्य यहाँलाई देखाउँदैछौँ। यसरी पाइप चाहिँ तान्दै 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 लगिएको रहेछ। ल हेर्नु, हामी तपाईँहरूलाई देखाइरहेछौँ। यसरी चाहिँ पाइप तानिएको छ। यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। यो जङ्गलभित्र परेका छौँ हामी। ल हेर्नुहोस् है, हामी निस्क्यौँ उकालो बाटो। ल है, यो पाइप छिलाएको ठाउँ हो, छिलाइदिएको रहेछ। ल हेर्नुहोस्, यसरी पाइप ल्याइएको छ। ल तपाईँहरूले हेर्नुहोस्, हामी देखाइरहेका छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल।
आदरणीय दर्शक महानुभावहरू, हामीले यो दृश्य तपाईलाई देखाइरहेका छौँ। जुन दृश्य यहाँले हेरिरहनु भएको छ यो बाहुनी भिरबाट हामीले लिएको दृश्य हो। जुन दृश्य हजुरहरूले देखिरहनु भएको छ, यहाँ खानेपानी पाइप तानिएको छ जुन चाहिँ धरानतर्फ लगिएको छ। दर्शक महानुभावहरू, सबै काम श्रमदान मार्फत भएको हो भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, वल्लो डाँडामा पाइप विस्तार गरेको दृश्य यहाँहरूलाई हामीले देखाइसक्यौँ। अब हामी बिस्तारै ओह्रालो झर्दैछौँ दाइसँग र हामीले यहाँ माथि देखि पनि रहेका छौँ पाइपहरू। यो अघि हामीले जुम गरेर देखाएको पाइपहरू हुन्। सम्पूर्ण दर्शक महानुभावहरू यहाँ हेर्न सक्नुहुन्छ, एउटा पाखाबाट अर्को पाखासम्म यसरी पाइप विस्तार गरिएको छ, जुन हेर्दै कहाली लाग्दो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ कसरी पाइप तानियो होला, हेर्दा नै अचम्म लाग्दो पाइप यहाँ तानिएको छ। दर्शक महानुभावहरू, यो दृश्य हामी देखाइरहेका छौँ तपाईहरूलाई। दर्शक महानुभावहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। धरानमा पानी आपूर्ति सहज गर्नको निम्ति यहाँ अनेकौँ प्रयासहरू गरिएका छन्, धेरै दुःखहरू गरिएका छन्। दर्शक महानुभावहरू,
हुन्छ त यहाँ पनि बिफ।
दर्शक महानुभावहरू, हामी अल्लो डाँडाबाट पल्लो डाँडा पुग्न आँटिसकेका छौँ।
यहीँ छ, यो त यहीँ काटेर खानु।
बिचमा हामी यहाँ पानी खानको लागि रोकिएका हौँ। दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरूमा यो दृश्य हामी देखाइरहेका छौँ। धरानमा पानी ल्याउनका लागि कति कठिनाई यात्राहरू पार गरिएको रहेछ भन्ने कुरा यो पाइप विस्तार गरेको दृश्यले जनाउनेछ। दर्शक महानुभावहरू, हेर्नुहोस्, यसरी पाइपलाई चारैतिरबाट सपोर्ट गरेर ल्याइएको छ। यानि कि यो पाइप जुन ढङ्गले विस्तार भएको छ, यसको मुनि सबै छाँगा रहेको छ, जुन चाहिँ पाइप विस्तार गर्ने क्रममा लडियो भने यहाँ मानवीय क्षति हुने ठुलो सम्भावना छ। तर पनि होसियारपूर्वक यहाँ सबैजनाले काम गर्नुभएको छ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। जुन पल्लोपट्टि तपाईँहरूले देखिरहनु भएको छ, अघि हामीले सुरुमा रिपोर्टिङ गरेको ठाउँ हो। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, धरानमा पानी लानको लागि मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको लागि श्रमदाता जो आर्थिक दाता हुनुहुन्छ र जो चाहिँ प्राविधिक टोली हुनुहुन्छ, सबैले सक्दो प्रयास गर्नुभएर यो पाइपबाट पानी आइरहेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो हेर्नुहोस् त दर्शक महानुभावहरू, कति धेरै परिश्रम गरिएको रहेछ धरानमा पानी लानको लागि। यो पानी कोकाहाको शिरबाट आएको हो। कोकाहाको शिर यहाँ होइन दर्शक महानुभावहरू, यहाँबाट कोसौँ दूरी टाढा पर्दछ दर्शक महानुभावहरू, र पनि यहाँ पानी आइपुगेको छ। यो धराने जनताको लागि एउटा खुसीको कुरा हो, जो चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई निरन्तर साथ सहयोग गरिरहनु भएको छ। सबैजनाले उहाँलाई हाम्रो मिडियाको तर्फबाट पनि धन्यवाद भन्नै पर्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, यसरी पानी धरान लगिएको छ अनकन्टार जङ्गलबाट, जुन चाहिँ तल छाँगाहरू, ठुल्ठुला छाँगाहरू छन्, ती छाँगाहरूबाट छिचोल्दै यसरी पाइप लगिएको छ धरानतर्फ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, हामीले अघि स्टार्टिङमा रिपोर्टिङ गरेका थियौँ, जुन रिपोर्टिङ पोइन्टमा परबाट हामीले देखाएका थियौँ तपाईँहरूलाई एउटा पाइप आकाशिएको, जुन पाइप यहीँ हो दर्शक महानुभावहरू। त्यही पाइप आकाशिएको थियो भने हामी त्यहाँबाट ठ्याक्कै ओल्लो डाँडामा आइपुगेका छौँ र यहाँबाट हामीले रिपोर्टिङ गऱ्यौँ। र यहाँलाई कस्तो लाग्यो हाम्रो झारपानी मिडियामा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो मिडियालाई लाइक गरिदिन सक्नुहुनेछ, सब्सक्राइब गरिदिन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा माग्नुभन्दा अगाडि म यो जानकारी गराउन चाहन्छु। अब आउने कुनै पनि एपिसोडमा तपाईँहरूलाई यो टुचनको बारेमा जानकारी दिनेछौँ दर्शक महानुभावहरू। भन्दै यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद। यहाँहरूको शुभ रहोस्।